एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको हाम्रो करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर हामीहरूले पाप गरिरहेको थियो, तर हामीहरूलाई प्रेम गरिदिनु भएको छ, दया गरिदिनु भएको छ। येशू प्रभुज्यूले हाम्रो पापको ज्याला तिरिदिन क्रुसमा मरिदिनु भएको छ। येशू प्रभुज्यूले बगाइदिनु भएको अनमोल रगतले हाम्रो सबै पापको ज्याला सधैँको लागि तिरिदिनु भएको छ। हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। अनन्तको स्वर्ग राज्यको उत्तराधिकारी बनाइदिनु भएको छ। अचम्मको महान अनुग्रह उपकार दिनुभएको छ। परमेश्वर पिताज्यूलाई धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। यो समय येशू प्रभुज्यूको अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि भेला भएर वचन अध्ययन गर्न, सङ्गति गर्न र प्रभुज्यूको प्रशंसा गरेर जिउन डोराइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। यो समय परमेश्वरज्यूको पवित्र आत्मा हामीहरूसँगै रहिदिनुहोस्। सबैजनालाई हेरचाह गरिदिनुहोस्। सबैजनालाई परमेश्वरज्यूको अनुग्रहले भरिपूर्ण बनाइदिनुहोस्। सरुवा रोग कोरोनाको कारण एक ठाउँमा सँगै भेला हुन नपाएको कारण आफ्नो घर परिवारसँगै रहेर वचन सुनिरहनुभएको सबै परिवारहरूसँग प्रभुज्यूसँगै रहिदिनुहोस्। आवश्यक भएको अनुग्रह उपकार गरिदिनुहोस्। संसारभरि भएको हाम्रो मण्डलीहरूलाई प्रभुज्यूले सुरक्षा गरिदिनुहोस्, हेरचाह गरिदिनुहोस्। प्रभुज्यूले वचनद्वारा डोराइदिनुहोस्। समस्यामा भएको सबै मण्डलीहरूलाई प्रभुज्यूले हेरचाह गरिदिनुहोस्। आवश्यक भएको अनुग्रह गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहायता गरिदिनुहोस्। बिरामी अवस्थामा भएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको शक्तिशाली हातले चाँडै निको बनाइदिनुहोस्। बाँकी जीवनले प्रभुज्यूको सुसमाचार प्रचार गरेर, मण्डलीमा सेवा गरेर प्रभुज्यूको योग्यको जीवन जिउन सक्न दया अनुग्रह गरिदिनुहोस्। सबैजनालाई सहायता गरिदिनुहोस्। हरेक समय हामीहरूलाई डोर्याउनु हुने प्रभुज्यूले अबको हाम्रो बाँकी जीवनलाई पनि बलियो बनाइदिनुहोस्। प्रभुज्यूको सत्यको वचनले हरेक समय डोराइदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनुभएर काम गर्न डोर्याउनु हुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई वचन बुझ्न सक्न, प्रभुज्यूको पवित्र इच्छा पुरा गर्न सक्न हामीहरू सबैजनालाई सिकाइदिनुहोस्। पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 12 देखि 15 पदको वचनलाई सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 116को 12 देखि 15 पदको वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 116को 12 देखि 15 पदको वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 116को 12 देखि 15 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुका नाउँको म पुकार गर्नेछु। परमप्रभुको सारा प्रजाहरूको सन्मुख उहाँप्रति गरिएको मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। यहाँसम्म मात्रै पढ्नेछौँ। हामीहरूले विगत केही हप्तादेखि प्रभुज्यूको दिनमा मण्डलीमा परमेश्वरज्यूको उपकारको साटोमा जिउने जीवनको विषयमा वचन अध्ययन गर्दैछौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू बयान गर्न नसक्ने परमेश्वरज्यूको महान उपकारलाई बुझेको मानिसहरू हो। परमेश्वरज्यूले महान उपकार गरिदिनु भएको छ। परमेश्वरज्यूले सबै मानिसहरूलाई यो उपकार दिनुभएको छ। हामीहरूले पाप गरेर जिरहेको थियो, परमेश्वरज्यूदेखि टाढा भएको थियो, हराएको थियो, अपराध र पापको कारण आत्मा मरेको थियो, दुष्ट कामहरूले परमेश्वरज्यूसँग शत्रु भएको थियो। हामीहरूले एकमात्र जीवित परमेश्वरज्यूलाई चिनेको थिएन, तर हामीहरूलाई प्रेम गरिदिनु भएर, दया गरिदिनु भएर आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई मानिसको रूपमा यो संसारमा पठाउनु भएर पाप बलि हुन दिनुभएको छ। हामीहरूलाई नरकको अनन्तको दण्डबाट उद्धार गरिदिनु भएको छ। येशूज्यूले सर्वोच्च स्वर्गको महिमालाई छोडेर पाप र दुष्टले भरेको यो संसारमा आउनु भएर पापी मानिसले पाउने सबै दुःख, कष्ट, वेदना भोगिदिनु भएको छ। क्रुसमा पापीको सट्टामा मरिदिनु भएको छ। त्यसपछि मृत्युको शक्तिलाई जित्नु भएर सिहानबाट पुनरुत्थान हुनुभएको छ। अहिले पनि जीवित येशू प्रभुज्यूले हामीहरूको लागि निरन्तर प्रार्थना गरिदिइरहनु भएको छ। हामीहरूको मध्यस्थकर्ता भइदिनु भएको छ। हामीहरूको लागि निरन्तर अन्तर्विन्ती गरिरहनु भएको छ। परमेश्वरज्यूले पवित्र आत्मा पठाइदिनु भएर हामीहरूलाई परमेश्वरज्यूको उपकार बुझ्न दिनुभएको छ। आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई सुरक्षा गरिदिनु भएको छ, हेरचाह गरिदिनु भएको छ, सत्यतामा डोराइदिनु भएको छ। परमेश्वरज्यूले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू परमेश्वरज्यूको सबै उपकार पाएको मानिसहरू हो। तर अझै पनि परमेश्वरज्यूको सबै उपकारलाई हामीहरूले बुझेको छैन। हामीहरूले वचन अध्ययन गरेर परमेश्वरज्यूको महान उपकार झन झन धेरै बुझ्न सक्छौँ। अचम्मको परमेश्वरज्यूको उपकार अनुग्रह झन झन बुझ्न सक्छौँ। परमेश्वरज्यूको उपकार जति धेरै बुझ्छौँ त्यति नै हाम्रो हृदयमा धन्यवादी र खुसी हुन्छ। परमेश्वरज्यूको उपकारको साटो के चढाउँ भन्ने मन हुन्छ। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने, हे मेरो प्राण, परमप्रभुको सबै उपकारहरू नबिर्सी भन्नुभएको छ। परमेश्वरज्यूको महान उपकारले हामीहरूले अनन्तको नरक कुण्डबाट उद्धार पाएको छ। यो उपकारलाई एकछिन पनि बिर्सनु हुँदैन। बिर्सियो भनेको कुरा परमेश्वरज्यूको उपकारको साटोमा जिउनु पर्ने जीवन नजिकन आफ्नो विचार अनुसार मन परी संसारको व्यर्थको कुराहरूलाई पछ्याएर जिउने मानिसलाई परमेश्वरज्यूको उपकारलाई बिर्सेको मानिस, बैगुनी मानिस भन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि अब हाम्रो बाँकी जीवनले परमेश्वरज्यूको उपकारको साटोमा जिउनुपर्छ भनेर हामीहरूले हरेक समय ध्यान दिनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि परमेश्वरज्यूदेखि टाढा भएको कारण पाप गरेर पापी जीवन जिएको थियो। तर अबदेखि चाहिँ हाम्रो बाँकी जीवन जीवितहरूको देशमा परमेश्वरज्यूको अगाडि हिँडडुल गरेर जिउनुपर्छ। परमेश्वरज्यूको अगाडि परमेश्वरज्यूको पवित्र इच्छा अनुसार योग्यको जीवन जिउनुपर्छ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। हामीहरूले पनि यस्तो जीवन जिउन सक्न हरेक समय ध्यान दिनुपर्छ। परमेश्वरज्यूको उपकारको साटोमा जिउने जीवनको विषयमा केही कुराहरू विगत समयमा पनि बताएको थियो। हामीहरूलाई परमेश्वरज्यूले गर्नुभएको प्रेम अति नै ठुलो महान अचम्मको छ। अब हामीहरूले पनि बाँकी जीवनले यो संसारको नष्ट हुने कुराहरूलाई भन्दा परमेश्वर पिताज्यूलाई पवित्र प्रेम गरेर जिउनुपर्छ। परमेश्वर पिताज्यूको प्रेमसँग यो संसारको कुनै पनि कुराहरू अलिकति पनि तुलना गर्न सक्दैन। परमेश्वरज्यूको प्रेमले गर्दा हामीहरूलाई नरकको अनन्तको दण्डबाट उद्धार गरिदिनु भएको छ। हामीहरूलाई स्वर्गको अनन्तको खुसी, आनन्द, रमाहट दिनुभएको छ। स्वर्गको यो कुराहरू संसारको कुनै पनि कुरासँग साट्न सक्दैन। परमेश्वरज्यूको उपकारको सट्टामा जिउने जीवन भनेको के हो भने यो संसारको नास्तिक कुराहरूलाई भन्दा स्वर्गीय परमेश्वर पिताज्यूलाई मात्र प्रेम गरेर जिउने जीवन हो। परमेश्वरज्यूलाई प्रेम गर्नेहरूले परमेश्वरज्यूको वचनलाई पालना गर्छ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्छ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। परमेश्वरज्यूलाई प्रेम गरेको मानिसहरूले परमेश्वरज्यूको वचनलाई पालना गर्छ। परमेश्वरज्यूलाई प्रेम गर्ने मानिसहरूले अबदेखि नष्ट हुने संसारको लागि, शरीरको लागि जिउँदैन।
अनन्तको परमेश्वरज्यूको लागि, येशू प्रभुज्यूको लागि, आफ्नो आत्माको लागि जिउँछन्। हामी अब आफ्नो लागि जिउँदैनौँ, हामी हाम्रो पापको लागि मरिदिनु भएर फेरि जीवित हुनुभएको येशू ख्रीष्टको लागि जिउँछौँ भन्नुभएको छ। अनन्तको उद्धार मुक्ति पाएको मानिसले नष्ट भएर जाने कुराको लागि होइन, स्वर्गको परमेश्वर पिताज्यूको लागि जिउनु पर्छ। परमेश्वरज्यूको उपकारको लागि जिउने जीवन भनेको परमेश्वरज्यूलाई खुसी पारेर जिउने दैनिक जीवन हो। आफूलाई होइन, परमेश्वरज्यूलाई खुसी पारेर जिउने जीवन जिउनु पर्छ। परमेश्वरज्यूलाई खुसी पार्ने जीवन बाइबलमा स्पष्टसँग बुझ्ने गरी लेखेर दिनुभएको छ। यसकारण परमेश्वरज्यूलाई खुसी पार्ने कुरालाई हामीहरूले वचनद्वारा ठिक ठिकसँग बुझ्नुपर्छ। परमेश्वरज्यूलाई मात्र खुसी बनाउन हामीहरूले हरेक समय ध्यान दिनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि परमेश्वरज्यूको उपकारको साटोमा दैनिक जीवन जिउनुपर्छ। म तिमीहरूलाई नयाँ आज्ञा दिँदछु, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकले अर्कोलाई प्रेम गर भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। येशू प्रभुज्यूले दिनुभएको आज्ञा अनुसार आत्माको अनन्तको उद्धार मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरू प्रेम गरेर जिउनु पर्छ। येशू प्रभुज्यूले मलाई प्रेम गर्नु भएर आफ्नो प्राण अर्पण गरिदिनु भएको जस्तै आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ। परमेश्वर पिताज्यूलाई प्रेम गरेको प्रमाण आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गरेको कुरा हो। यो वचनलाई विगत समयमा बताएको थियो। हामीहरूले यो संसारको कुनै पनि कुराहरूलाई भन्दा परमेश्वर पिताज्यूलाई मात्र प्रेम गर्नुपर्छ। परमेश्वर पिताज्यूको वचन पालना गर्नुपर्छ। प्रभुज्यूको लागि जिउनुपर्छ। प्रभुज्यूलाई खुसी पार्नुपर्छ। आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ। यसरी जिउनको लागि आफूले दुःख परिश्रम गर्नुपर्छ, कष्ट हुन्छ। प्रभुज्यूको उपकारको साटोमा जिउन हामीहरूले प्रभुज्यूको लागि दुःख कष्ट परिश्रम गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सबै सन्तहरूले परमेश्वरज्यूको वचनलाई हरेक समय ध्यान दिनुपर्छ। परमेश्वरज्यूले दिनुभएको आज्ञालाई पालना गर्नुपर्छ। फिलिपीको पुस्तक 1 अध्यायको 29 पदको वचनलाई सँगै पढ्नेछौँ। फिलिपीको पुस्तक 1 अध्यायको 29 पदको वचन सँगै पढ्नेछौँ। फिलिपीको पुस्तक 1 अध्यायको 29 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँका खातिर दुःख पनि भोग्नुपर्छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रहबाट अनन्तको उद्धार मुक्ति पाएको छ। ख्रीष्टको निम्ति भन्नुभएको छ। परमेश्वरज्यूले सबै कुराहरूलाई परमेश्वरज्यूकै महिमाको लागि सृष्टि गर्नुभएको हो। मानिसहरूलाई परमेश्वरज्यूको समानतामा सृष्टि गर्नुभएको कारण परमेश्वरज्यूकै महिमाको लागि हो, येशू ख्रीष्टको लागि हो। मानिस शैतानको छलकपटको कारण पापमा फसेको थियो, तर परमेश्वरज्यूले उद्धार गरिदिनु भएको छ। यो सबै काम परमेश्वरज्यूकै महिमाको लागि गरिदिनु भएको हो। यशायाको पुस्तक 43 अध्यायको 25 पदको वचनमा हेर्नुभयो भने, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन भन्नुभएको छ। परमेश्वरज्यूले आफ्नो महिमाको लागि हाम्रो सबै पापलाई क्षमा गरिदिनु भएको छ। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 3 पदमा हेर्नुभयो भने, परमेश्वरज्यूले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्नुभएको छन्। हामीहरूलाई अनन्तको उद्धार मुक्ति दिनुभएर आजसम्म हेरचाह गरिदिनु भएको, सुरक्षा गरिदिनु भएको कारण पनि परमेश्वरज्यूकै महिमाको लागि हो। हामीहरूलाई ख्रीष्टको निम्ति उद्धार गरिदिनु भएको कुरा भन्नुभएको छ। ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ भन्नुभएको छ। मैले तिमीहरूलाई नरकबाट बचाउनका लागि क्रुसमा मरिदिएको छु। अब तिमीहरूले पनि मेरो लागि बाँच, मेरो लागि दुःख भोग भनेर येशू प्रभुज्यूले हामीहरूलाई अनुरोध गरिरहनु भएको छ। येशू प्रभुज्यूले हामीहरूलाई नरकबाट बचाउनको लागि भोग्नु भएको दुःख कष्टको तुलनामा हामीहरूले येशू प्रभुज्यूको लागि भोग्नुपर्ने दुःख कष्ट अति नै सानो कुरा मात्र हो। उहाँमाथि विश्वास गर्नुपर्छ। विश्वास गरेर आत्माको अनन्तको उद्धार मुक्ति लिनुपर्छ। उहाँको लागि दुःख पनि भोग्नुपर्छ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि अब बाँकी जीवनले प्रभुज्यूको उपकारको साटोमा प्रभुज्यूको लागि केही समय दुःख भोग्दै जिउनुपर्छ। कलसीको पुस्तक 1 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने पावल प्रेरितले ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् मण्डलीको खातिर म आफ्नो शरीरमा पुरा गर्छु भन्नुभएको छ। ख्रीष्टका कष्टहरूको कमी भनेको येशू ख्रीष्टले मानिसहरूलाई उद्धार गर्न क्रुसमा मर्नुभएको समयमा अलिकति बाँकी राखेर मरिदिनु भएको कारण यो बाँकी अब मानिसले पुरा गर्नुपर्छ भनेको कुरा होइन। मानिसहरूलाई नरकबाट बचाउनका लागि येशू प्रभुज्यूले सबै दुःख कष्ट पूर्ण प्रकारले पुरा गरिदिनु भएको छ। ख्रीष्टका कष्टहरूको कमी भनेको कुरा के हो भने येशू ख्रीष्टले क्रुसमा दुःख कष्ट सहेर पुरा गरिदिनु भएको अनन्तको उद्धार मुक्तिको सुसमाचार प्रचार गर्नको लागि अब हामीहरूले दुःख कष्ट परिश्रम गर्नुपर्छ भनेको कुरा हो। अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले पवित्र आत्माको एकतामा जिएर प्रभुज्यूको शरीर मण्डलीको निर्माण गर्दै परमेश्वरज्यूको पवित्र इच्छा पुरा गरेर जिउन दुःख कष्ट हुन्छ। यो कुरालाई ख्रीष्टको कष्टहरूको कमी भनेको हो। ख्रीष्टको कष्टहरूको कमीलाई उहाँको शरीर भएको मण्डलीको लागि म आफ्नो शरीरमा पुरा गर्छु भनेर पावल प्रेरितले भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले संसारको शरीरको नष्ट हुने कुराहरूलाई भन्दा प्रभुज्यूलाई प्रेम गर्छ। प्रभुज्यूलाई मात्र प्रेम गरेको कारण नाश भएर जाने संसारको शरीरको कुराहरूलाई त्याग्न सक्छ। परमेश्वर पिताज्यूलाई प्रेम गरेको कारण वचन पालना गरेर जिउन सक्छ। परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउन सक्छ। परमेश्वरज्यूको उपकारप्रति धन्यवादी भएको कारण परमेश्वरज्यूलाई खुसी पार्न सक्छन्। प्रभुज्यूको लागि जिउन सक्छन्। दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सक्छन्। सुसमाचार प्रचार गर्छन्। यो कामहरू गर्नको लागि धेरै दुःख कष्ट परिश्रम चाहिन्छ। यो सबै दुःख कष्ट परिश्रमहरू हामीहरूले गर्नुपर्छ। यो कुरालाई ख्रीष्टको कष्टहरूको कमी भनेको हो। येशू ख्रीष्टले हामीहरूलाई नरकको दण्डबाट बचाउन दुःख कष्ट परिश्रम गरिदिनु भएको छ। हामीहरूले पनि येशू ख्रीष्टको लागि, येशू ख्रीष्टको पवित्र इच्छा पुरा गर्नको लागि दुःख कष्ट सतावट भोग्नुपर्छ। लुकाको सुसमाचार 24 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने पुनरुत्थान हुनुभएको येशूज्यूले एम्माउस भन्ने ठाउँतिर गइरहेको दुईजना चेलाहरूलाई भेट्नु भएको थियो। त्यसपछि उहाँले तिनीहरूलाई तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ भनेर सोध्नु भएको थियो। त्यसपछि यो दुई चेलाहरूले नासरतको येशू भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ वचनमा र काममा शक्तिशाली हुनुहुन्थ्यो, उहाँ नै इस्राएलको मुक्तिदाता उद्धारकर्ता भनेर आशा गरेको थियो। तर हाम्रो धर्मगुरुहरू र पुजारीहरूले उहाँलाई पक्रेर क्रुसमा मारिदियो भनेको थियो। यो दुईजना चेलाहरूलाई दुःख लागेको थियो, निराश भएको थियो। उनीहरूको आँखाले येशू प्रभुज्यूलाई चिन्न नसक्ने भएको थियो। यसकारण येशू प्रभुज्यूले, ए अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र भनेर जवाब दिनुभएको थियो। अगमवक्ताहरूले अगमबानी गरेको ख्रीष्टले पहिला दुःख कष्ट भोगेर मरिदिनु भएर फेरि पुनरुत्थान हुनु भएर आफ्नो महिमामा प्रवेश गर्नुपर्छ भन्नुभएको थियो। यसकारण येशू प्रभुज्यूले पहिला दुःख कष्ट भोग्नु भएर आफ्नो महिमामा प्रवेश गर्नुभएको छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने तिनीहरूभित्र हुनुभएको ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा भन्नुभएको छ। पुरानो करारको समयमा ख्रीष्ट आउनु भएर नरकबाट अनन्तको उद्धार गर्नुहुने अगमबानी गरेको थियो। पुरानो करारमा अगमवक्ताहरूसँग ख्रीष्टको आत्मा पवित्र आत्मा हुनुहुन्थ्यो। ख्रीष्टले भोग्नुहुने कष्टहरू र त्यसपछि आउने महिमाको विषयमा अगाडि नै जानकारी दिनुभएको थियो। समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए भन्नुभएको छ।
पुरानो करारमा ख्रीष्टले भोग्नुपर्ने दुःख, कष्ट र मृत्यु, त्यसपछि पुनरुत्थान हुनुभएर परमेश्वरज्यूको महिमामा जानुहुने कुरा र त्यसपछि फेरि पनि राजाहरूको महाराजा भएर महिमामा आउनुहुने दोस्रो आगमनको कुराहरू लेखेर दिनुभएको छ। येशू प्रभुज्यूले पनि पहिला दुःख कष्ट भोगेर महिमामा प्रवेश गर्नुभयो भन्नुभएको छ। हिब्रूको पुस्तक 12 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोगेर परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो भन्नुभएको छ। येशू ख्रीष्टले आफ्नो अगाडि भएको महिमाको लागि, आनन्दको लागि अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो भन्नुभएको छ। येशू प्रभुज्यूले नग्नतालाई, शर्मलाई, मानिसहरूको अपमानलाई केही जस्तो ठान्नु भएको थिएन। पवित्र व्यक्ति, महिमामय व्यक्ति, सृष्टिकर्ताले मानिसहरूलाई नरकबाट उद्धार गरिदिनको लागि नग्नता भइदिनु भएको थियो। गाली, थुकाई, पिटाई सहिदिनु भएको थियो। सबै अपमान, कष्ट भोग्नु भएपछि परमेश्वरज्यूको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभएको छ। येशू प्रभुज्यूले भोग्नुभएको दुःख, कष्ट, अपमान हामीहरूले बयान गर्न सक्दैन। उहाँले सबै कष्ट भोग्नु भएर महिमामा प्रवेश हुनुभएको छ। येशू प्रभुज्यूको अनमोल रगतद्वारा अनन्तको उद्धार मुक्ति पाएको हामीहरूले अब साँचो क्रिस्चियन जीवन जिउनुपर्छ। येशू प्रभुज्यूले मलाई नरकबाट उद्धार गरिदिनु भएको कारण, सबै दुःख, कष्ट, अपमान सहिदिनु भएको कारण अब मैले चाहिँ सुख सुविधासँग आरामले यो संसारमा धनी भएर जिउन पाउँछ भन्ने विचार गलत कुरा हो। रोमीको पुस्तक 8 अध्यायको 17 र 18 पदको वचनमा हेर्नुभयो भने हामीहरू परमेश्वरज्यूको सन्तान हो, परमेश्वरज्यूको उत्तराधिकारी हो, उहाँसँगै दुःख भोगेर उहाँसँगै महिमित हुने साझे उत्तराधिकारी हो। म विचार गर्छु अहिलेको कष्टहरू अब आउने महिमासँग तुलना गर्न योग्य छैन भन्नुभएको छन्। हामीहरू परमेश्वरज्यूको उत्तराधिकारीहरू हो, परमेश्वरज्यूको हक अधिकारहरू हो। येशूज्यू जेठा छोरा हुनुहुन्छ, हामीहरू चाहिँ सानो छोराहरू हो। हामीहरू येशूज्यूसँगै साझे उत्तराधिकारीहरू हो। हामीहरूले पनि येशू ख्रीष्टसँगै महिमा पाउँछ। येशू ख्रीष्ट मात्रै होइन, हामीहरू पनि परमेश्वरज्यूको महिमामा येशू ख्रीष्टसँगै प्रवेश पाउँछौँ। महिमा भन्ने शब्द वास्तवमा चाहिँ एक मात्र परमेश्वरज्यूसँग मात्र सम्बन्ध छ। अनन्त भनेको पनि परमेश्वरज्यूसँग मात्र सम्बन्ध भएको शब्द हो। संसारको कुराहरूद्वारा महिमा, अनन्त भन्ने शब्दको ठिक व्याख्या गर्न सक्दैन। यो कुराहरू अचम्मको कुराहरू हो। येशू ख्रीष्टसँगै महिमा पाउनका लागि हामीहरूले पनि येशू ख्रीष्टसँगै कष्ट पनि भोग्नुपर्छ भन्नुभएको छन्। येशू ख्रीष्टको उपकारबाट, अनुग्रहबाट अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले येशू ख्रीष्टसँगै दुःख, कष्ट, सतावट भोग्नुपर्छ, परिश्रम गर्नुपर्छ। येशू ख्रीष्ट प्रभुज्यू म भित्र हुनुहुन्छ। मलाई नरकबाट उद्धार गरिदिनु भएर प्रभुज्यू म भित्र रहनु भएको छ। अब मेरो बाँकी जीवनले संसारमा प्रभुज्यूको लागि सुसमाचारको प्रचार गर्नको लागि दुःख, कष्ट, परिश्रम गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि अहिलेको वर्तमान समयको दुःख, कष्ट अब चाँडै पाउने महिमासँग तुलना गर्न योग्यको छैन। आज मैले एउटा कमिला समातेर दियो भने एक महिनापछि मलाई 100वटा खसी दिने काम यो संसारमा छैन। तर परमेश्वरज्यूले यो कुराहरूभन्दा अति नै ठुलो कुराहरू, अतुलनीय कुराहरू दिनुहुन्छ। अहिले हामीहरूले भोग्नुपर्ने कष्ट धेरै सानो कुरा हो, तर यो कष्टको कारण अब चाँडै पाउने महिमा अतुलनीय छ, अचम्मको महान महिमाको छ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ भन्नुभएको छ। क्रिस्चियनहरूले पाएको कष्टहरू अहिले हामीहरूको समयमा सबैभन्दा सुख सुविधाको दुःख कष्टहरू छ। अहिले हामीहरूलाई कहिलेकाहीँ मात्र सतावट हुन्छ। मानिसहरूले कहिलेकाहीँ क्रिस्चियन भएको कारण घृणा गर्छ।
यो कुराहरू क्षणभरको हलुको कष्ट मात्र हो, तर यो कुराहरूले अब चाँडै नै अनन्तको महान महिमा पाउँछ। यो दुःख कष्ट संसारको कुराहरू स्वर्गको महिमा इनामसँग अलिकति पनि तुलना गर्न योग्यको छैन। सानो कष्ट, थोरै कष्टले अति नै महान महिमा, अनन्तको महिमा, अतुलनीय महिमा तयार गरिरहेको छ। प्रकाशको पुस्तक 3 अध्यायको 21 पदको वचनमा हेर्नुभयो भने, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु भन्नुभएको छ। प्रकाशको पुस्तकमा विश्वास गर भन्नुभएको वचन छैन। धैर्य गर, सहनशील हौ, लडाइँ गर, जित भन्नुभएको वचनहरू छन्। प्रकाशको पुस्तकमा अनन्तको आशाको विषयमा भन्नुभएको वचनहरू छ। अनन्तको आशा भनेको हामीहरूले पाउने अनन्तको महिमा हो, अनन्तको इनाम हो। येशू ख्रीष्टले पनि कष्ट भोग्नु भएपछि अनन्तको परमेश्वरज्यूको सिंहासनमा दाहिनेपट्टि बस्न पाउनुभएको छ। यो कुरा अनन्तको महिमा हो। जसले जित्छ उसलाई म मसँगै सिंहासनमा बस्न दिनेछु भन्नुभएको छ। जसरी मैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु भन्नुभएको छन्। येशू प्रभुज्यूले यो संसारमा आउनु भएर सबै कुराहरूसँग जित्नु भएर परमेश्वरज्यूको दाहिनेपट्टि सिंहासनमा परमेश्वरज्यूसँगै बस्नुभएको जस्तै जसले जित्छ उसलाई प्रभुज्यूसँगै परमेश्वरज्यूसँगै सिंहासनमा बस्न दिन्छु भन्नुभएको छ। अचम्मको कुरा, खुसी र आनन्दको कुरा भन्नुभएको छ। 2 तिमोथीको पुस्तक 2 अध्यायको 11 र 12 पदको वचनमा हेर्नुभयो भने, हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ भन्नुभएको छ। हामीहरू प्रभुज्यूसँग मर्छौँ भने प्रभुज्यूसँगै जिउन पाउँछौँ। प्रभुज्यूसँगै दुःख कष्ट भोग्यो भने प्रभुज्यूसँगै राज्य गर्न पाउँछौँ। क्रिस्चियनहरूले भोग्नुपर्ने दुःख कष्ट हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको येशू प्रभुज्यूको लागि मात्र होइन, तर परमेश्वरज्यूले तयार गरिदिनु भएको अनन्तको महान महिमा र इनाम अझै झन् धेरै दिनको लागि पनि हो। दुःख कष्ट भोग्न नचाहने मानिस अनन्तको महिमा र इनामलाई इन्कार गर्ने मानिस हो। 1 पत्रुसको पुस्तक 4 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने, ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक भन्नुभएको छ। ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा रमाऊ, उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन्छ भन्नुभएको छन्। येशू ख्रीष्टको लागि दुःख कष्ट भोग्न हामीहरू रमाउनु पर्छ। यस्तो मानिसहरूले येशू ख्रीष्टको आगमनमा महिमा पाउँछ, आनन्द र हर्ष पाउँछ, इनाम पाउँछ, स्याबास पाउँछ। यो संसारमा हामीहरूले एक क्षणको दुःख कष्ट प्रभुज्यूको लागि भोग्यो भने प्रभुज्यूको आगमनमा हामीहरूले पनि प्रभुज्यूसँगै महिमामा प्रवेश पाउँछ। यसकारण यो कुराहरूलाई हामीहरूले ध्यान दिनुपर्छ, एकछिन पनि भुल्नु हुँदैन। प्रायःजसो मानिसहरूलाई दुःख कष्ट मन पर्दैन। दुःख कष्ट सतावट मन पर्ने मानिस छैन। बाध्यताले दुःख कष्ट सतावटमा पर्छ। जानी जानी दुःख कष्ट सतावटमा पर्न कसैलाई पनि मन पर्दैन। अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू पनि प्रभुज्यूको लागि दुःख भोग्न मन पर्दैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको कारण धन्यवादी चाहिँ हुन्छ, स्वर्गमा जान चाहिँ चाहन्छ, तर दुःख कष्ट भोग्न चाहिँ मन पर्दैन। त्यस्तो जीवन ठिक जीवन होइन। येशू प्रभुजीले मैले तिम्रो लागि क्रुसमा दुःख कष्ट सतावट भोगिदिएको छु, तिमीले पनि मेरो लागि अलिकति यो संसारमा दुःख कष्ट भोगिदेऊ भनिरहनु भएको छ। तर मानिसहरूले चाहिँ म सक्दिनँ भन्दैछन्। हामीहरूलाई अनुग्रह दिनुभएको छ, नरकबाट उद्धार गरिदिनु भएको छ। अब हामीहरूलाई येशू प्रभुज्यूको लागि दुःख भोग्न पनि अनुग्रह दिनुभएको छ। हामीहरूलाई येशू प्रभुज्यूको लागि दुःख भोगिदेऊ भन्नुभएको छ। हिब्रूको पुस्तक 11 अध्यायको 24 देखि 26 पदको वचनलाई सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 11 अध्यायको 24 पददेखि 26 पदसम्मको वचन सँगै पढ्नेछौँ।
हिब्रू 11:24 देखि 26 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। यहाँसम्म मात्रै पढ्नेछौँ। संसारमा सबैभन्दा धनी, प्रख्यात, सभ्यता, सबै मानिसहरूलाई मनपर्ने देश मिश्र देश भएको थियो। मोशाको आफ्नो जातिहरूले त्यो समय ठुलो कठोर दुःख कष्ट सतावटमा परेको थियो। मोशाको आफ्नै जातिहरूलाई मारेको थियो। बालक मोशालाई पनि त्यो समय एउटा टोकरीमा राखेर नील नदीमा फालेको थियो। तर फारो राजाको छोरीले बालक मोशालाई नील नदीमा टोकरीमा भेटेको थियो। बालक मोशालाई धेरै सुन्दर देखेको थियो, यसकारण आफ्नो धर्मपुत्र बनाएको थियो। मोशा राजकुमारीको छोरा भएको थियो। मोशा मिश्र देशको राजा हुने सम्भावना थियो। राजाको दृष्टिमा पनि मोशाले असल काम, राम्रो कामहरू धेरै गरेको थियो। तर मोशाले जवान भएपछि मोशा शरीरमा मात्रै होइन, मोशा शरीरमा मात्रै जवान भएको थिएन, विश्वासमा पनि बलियो भएर बढेर जवान भएको थियो। मोशा सबै कुराहरूमा बलियो भएर बढेको थियो। यसकारण मोशाले जवान भएपछि फारोको छोरीकी छोरा हुन इन्कार गरेको थियो। मिश्र देशको महिमालाई त्यागिदिएको थियो। मिश्र देशको दरबारमा बस्न छोडिदिएको थियो। इङ्ल्यान्ड देशको कुनै राजाले विधवा स्त्रीलाई मन परेको थियो, तर क्याथोलिक धर्मगुरुहरूले अनुमति दिएको थिएन। यसकारण यो राजाले प्रेमको कारण यो विधवा स्त्रीसँग विवाह गर्नको लागि आफ्नो राजा पदलाई पनि त्यागेको थियो। प्रेमको कारणले त्यस्तो भएको थियो। यो कुरा अति नै प्रशंसा गर्न, गर्व गर्न योग्यको कुरा होइन। पावल प्रेरितले येशू ख्रीष्टलाई चिन्न पाउने अमूल्य कुराहरूको तुलनामा अरू सबै कुराहरूलाई हानि ठान्नु भएको थियो। येशू ख्रीष्टलाई प्राप्त गर्न अरू सबै कुरामा नोक्सानी भोगेको थियो। सबै कुरालाई फोहोर मैला जस्तै ठान्नु भएको थियो। परमेश्वरज्यूले हामीहरूलाई अनन्तको नरकको दण्डबाट उद्धार गरिदिनु भएको प्रेम अति नै महान प्रेम हो। अनन्तको प्रेम हो, पवित्र प्रेम हो, निस्वार्थी प्रेम हो। प्रभुज्यूले हामीहरूलाई अनन्तको नरकबाट उद्धार गरिदिनु भएर प्रभुज्यू नै मसँगै सधैँ रहनु भएको कारण अब चाँडै नै प्रभुज्यूले मलाई दिनुहुने अनन्तको महिमाको कारण यो संसारको क्षणिक महिमा, सम्पत्ति, मान, सम्मान सबै कुराहरू इन्कार गर्न सक्छौँ। यस्तो मानिसहरू प्रेरितहरूको समयमा पनि थियो। मण्डलीको इतिहासमा यस्तो मानिसहरू धेरैजना थियो। सांसारिक शारीरिक मानिसहरूले यस्तो मानिसहरूलाई निर्बुद्धि मानिस, मूर्ख मानिस भन्छन्, तर उहाँहरू यस्तो निर्बुद्धि मानिसहरू, मूर्ख मानिसहरू होइनन्। यो संसारको मान, सम्मान, धन सम्पत्ति क्षणिक समयको लागि मात्र हो, अनन्तसम्मको लागि होइन। संसारको त्यस्तो क्षणिक कुराहरू हावाले उडाएर लान सक्छन्। मोशा येशू प्रभुज्यू यो संसारमा आउनुभन्दा 1500 वर्ष अगाडिको मानिस थियो, तर मोशाले येशू ख्रीष्टको लागि दुःख भोग्नुभयो भन्नुभएको छ। मोशाले चाँडै आउनुहुने येशूज्यूको लागि दुःख भोग्नुभएको थियो। मोशा चाहिँ आउनुहुने येशूज्यूको छाया हुनुहुन्थ्यो। इस्राएलीहरूलाई मिश्र देशबाट छुटाएर कनान देशमा डोराएको यो सबै कामहरू येशू प्रभुज्यूले हामीहरूलाई शैतानको बन्धनबाट छुटाउनु भएर, पापबाट उद्धार गरिदिनु भएर स्वर्गमा लानुहुने छाया थियो। मोशाले दुःख कष्ट धेरै भोग्नु भएको थियो। फारो राजाको छोरीको छोरा हुन इन्कार गरेको थियो। मिद्यानको उजाड स्थानमा भेडा बाख्राको गोठालो 40 वर्षसम्म गरेको थियो। त्यसपछि फेरि पनि मिश्र देशमा फर्केर गएर आफ्नो जातिहरूलाई छुट्याएर कनान देशमा लान 40 वर्षसम्म डोर्याएर दुःख गरेको थियो। मोशाले धेरै दुःख परिश्रम गरेको थियो। यो दुःख ख्रीष्टको निम्ति गरेको दुःख हो भन्नुभएको छ। मिश्र देशमा धन सम्पत्ति धेरै थियो। त्यो धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन मोशाले मूल्यवान सम्पत्ति ठाने भन्नुभएको छ। मोशाले आफ्नो दृष्टि स्वर्गको इनाममा लगाएको थियो। मोशाले परमेश्वरले दिनुहुने इनाममा आफ्नो दृष्टि लगाएको थियो। त्यसकारण मिश्र देशको धन सम्पत्ति फोहोर मैला जस्तै ठान्नु भएको थियो। मोशाले स्वर्गको अनन्तको कुराहरूलाई हेर्नु भएको थियो। अनन्तको महिमामा प्रवेश गर्ने मानिसले अहिलेको यो वर्तमान संसारमा सबै दुःख कष्टलाई आनन्दसँग, खुसीसँग रमाएर स्वीकार गर्न सक्छ, जित्न सक्छ। यो संसारको धन सम्पत्ति, मान सम्मान सांसारिक शारीरिक मानिसहरूको लागि अति नै महान कुरा भए तापनि तर परमेश्वरज्यूको सन्तान हामीहरूको दृष्टिमा साधारण कुरा मात्र हो। यस्तो कुराहरू हामीहरूको लागि फोहोर मैला जस्तै कुराहरू हो। यो कुराहरूलाई हामी इन्कार गर्न सक्छौँ। यो कुराहरूलाई हामीहरूले त्याग्न सक्छौँ। सानो बालकहरू साधारण सानो खेलौनाहरू पायो भने रमाउँछन्। यस्तो साधारण कुराहरूको लागि झगडा पनि गर्छन्, रुन्छन्। आज भोलिको राजनीति गर्ने नेताहरू आफू उच्च पदमा बस्नको लागि आपसमा झगडा गर्ने, लडाइँ गर्ने कामहरू पनि गर्छन्। केही पैसा लुट्नको लागि आफ्नो विवेकलाई मार्ने मानिसहरू पनि छन्। अरू मानिसहरूलाई हत्या गर्ने मानिसहरू पनि छन्। संसारको शरीरको त्यस्तो कुराहरू फोहोर मैला जस्तै साधारण कुराहरू हो। यो क्षणिक कुराहरू हो, नष्ट हुने कुराहरू हो। हामीहरूले अनन्तको महिमाको कुरालाई हेर्नुपर्छ। संसारको शरीरको क्षणिक कुराहरूलाई हामीहरूले त्याग्न सक्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले प्रभुज्यूको उपकारको साटोमा गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम सुसमाचार प्रचार गर्ने काम हो। भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने, म मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु भन्नुभएको छ। परमेश्वरज्यूले मलाई अनन्तको नरकबाट उद्धार गरिदिनु भएको छ। अब मैले जीवित रहेर प्रभुज्यूले गर्नुभएको कार्यहरूलाई घोषणा गर्नुपर्छ, सुसमाचारलाई प्रचार गर्नुपर्छ। परमेश्वरज्यूले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएर शासन गरिरहनु भएको छ। मानव इतिहासलाई पनि शासन गरिरहनु भएको छ। परमेश्वरज्यूले सबैभन्दा महान काम आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएर अनन्तको नरकमा जानुपर्ने सबै मानिसहरूलाई उद्धार गरिदिनु भएको कामलाई अब हामीहरूले घोषणा गर्नुपर्छ, हामीहरूले प्रचार गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 66 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने, परमेश्वरज्यूसित डराउनेहरू सबै आऊ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ भन्नुभएको छ। परमेश्वरज्यूले मेरो आत्माको लागि के के गरिदिनु भएको छ भनेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले बुझेको हुन्छ। यसकारण यो कुरालाई आफूले मात्रै बुझेर मर्दैन। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको पनि हामीहरूभन्दा अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको प्रियहरूले दुःख कष्ट सतावट धेरै सहनु भएर, परिश्रम गर्नु भएर सुसमाचारलाई प्रचार गर्नुभएको कारणले अहिले हामीहरूले पनि यो उद्धार मुक्ति पाएको छ। यस कारणले जसरी मेरो आत्मा महत्त्वपूर्ण हो भनेर बुझेको छ, त्यसरी नै हामीहरूले पनि अरू मानिसहरूको आत्मालाई महत्त्वपूर्ण ठान्नुपर्छ। परमेश्वरजीले पहिला आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूबाट प्रचार गरेर फेरि अर्को मानिसहरूको आत्माले पनि अनन्तको उद्धार मुक्ति पाएको इच्छा गर्नु भएर प्रचार गर्न दिनुभएको छ। यसकारण मुख बन्द गरेर हामीहरूले बस्न सक्दैन। म मात्रै स्वर्गमा जान पाउँछ भनेर खुसी भएर चुपचापसँग बस्न सक्दैन।
परमेश्वरज्यूले अनन्तको नरकको दण्डबाट उद्धार गरिदिनु भएको सत्य तथ्यलाई हामीहरूले प्रचार गर्नुपर्छ। प्रचार नगरी बस्नै सक्दैन। प्रेरितको पुस्तक 20 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने, म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र म चाहन्छु कि परमेश्वरज्यूको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड म प्रभुबाट पाएको मेरो सेवकाई म पुरा गर्न सकौँ भनेर पावल प्रेरित भन्नुभएको छ। पावल प्रेरित र विशेष विशेष मानिसहरूलाई मात्र यो आज्ञा दिनुभएको होइन, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सबै मानिसहरूलाई यो आज्ञा दिनुभएको छ। हामीहरूलाई येशू ख्रीष्टको राजदूत भन्नुभएको छ। परमेश्वरज्यूसँग मिलाप गराउने सुसमाचार प्रचार गर्न हामीहरूलाई जिम्मा दिनुभएको छ। पापको कारण अनन्तको नरकमा जानुपर्ने मानिस भएको थियो, परमेश्वरज्यूसँग शत्रु भएको थियो, तर परमेश्वरज्यूले दया गरिदिनु भएर येशू ख्रीष्टद्वारा सबै पाप अनन्तसम्मका लागि क्षमा गरिदिनु भएको छ। येशू ख्रीष्टद्वारा परमेश्वरज्यूसँग मिलाप भएको सत्य तथ्यलाई अब हामीहरूले प्रचार गर्नुपर्छ। मैले केही दिन अगाडि टेलिभिजनबाट उत्तर कोरियाको सहसेनापति दक्षिण कोरियामा भागेर आएर शरण लिएको घटनालाई हेरेको थियो। उहाँको छोरा पनि उत्तर कोरियाको सेनाको उच्च पदमा भएर राष्ट्रपतिको सुरक्षाकर्मी भएर काम गरिरहेको थियो रे। यो सहसेनापतिले उत्तर कोरियाबाट भागेर दक्षिण कोरियामा शरण लिएको कारण उसको सबै परिवारहरूलाई मारेको थियो रे। यो मानिस उत्तर कोरियामै रहेको भए मान सम्मान पाएर सबै परिवारले पनि राम्रोसँग जिउन पाउने थियो। उत्तर कोरियाको राष्ट्रपति र उच्च उच्च पदको मानिसहरू सबैजना घनिष्ठ व्यक्तिहरू थियो। यस्तो व्यक्तिहरू मिलेर आफ्नो देशको लागि सभा गरेको थियो। आफ्नो देशको सुरक्षाको लागि, आफ्नो देशको फाइदाको लागि उच्च पदमा भएकोहरूले गोप्य सरसल्लाहहरू गरेको थियो। दक्षिण कोरियालाई आक्रमण गर्नको लागि जासुसहरू पठाएको थियो। दक्षिण कोरियालाई फसाउनको लागि झुटो नक्कली मित्रताको सम्झौता गरेको कुराहरू बुझेको थियो। यदि लडाइँ भयो भने दक्षिण कोरियाको मानिसहरू मात्रै मर्दैन, उत्तर कोरियाको मानिसहरू पनि सबै मर्छ। यसकारण यस्तो लडाइँ गर्नु हुँदैन भनेर उहाँले चलाएको हवाईजहाजलाई ल्याएर दक्षिण कोरियामा शरण लिनुभएको कुरा गर्नुभएको थियो। उहाँ अचम्मको मानिस हुनुहुन्थ्यो। लडाइँ हुन नदिनको लागि उहाँले यो काम गरेको थियो। उहाँको कारणले परिवारहरू सबैजना मारेको थियो। उहाँले लडाइँ हुन नदिन राम्रो काम गर्नुभएको थियो। आफ्नो देशको लागि आफ्नो प्राण दिएको मानिसहरू धेरैजना छन्। यदि मैले बलिदान गरेर मेरो देश सुरक्षा हुन्छ भने, मेरो मानिसहरू सुरक्षा हुन्छ भने म बलिदान हुन्छु भनेर दुःख भोग्ने मानिसहरू धेरैजना छन्। हामीहरूले नरकमा गइरहेको मानिसहरूलाई सुसमाचार प्रचार गरेर स्वर्गको परमेश्वरज्यूसँग मिलाप गराउने जिम्मा पाएको छ। पावल प्रेरितले परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि आफ्नो प्राणलाई अलिकति पनि प्रिय ठान्दिन, सुसमाचार प्रचार गर्नको लागि सबै कुरा अर्पण गर्छु भन्नुभएको छ। अनुग्रहको सुसमाचार प्रचार गरेर परमेश्वरज्यूको आज्ञा पालना गरेर मानिसको आत्मालाई उद्धार गर्न मेरो जीवन मेरो निम्ति प्रिय ठान्दिन भन्नुभएको छ। पावल प्रेरितले परमेश्वरज्यूको सुसमाचार प्रचार गरेको कारण भोको, नाङ्गो, प्यासो, अनिदो, चिसो धेरै पिटाइ खाएको थियो। धेरैचोटि कैदी भएको थियो। ढुङ्गाले हानेर मारेको थियो, तर फेरि पनि जीवित भएर प्रचार गर्नुभएको थियो। अन्तिममा रोममा लगेर घाँटी काटेर मारेको थियो। पावल प्रेरितले सुसमाचारको लागि दुःख, कष्ट, सतावट धेरै भोग्नु भएको थियो। पावल प्रेरितले स्वइच्छाले यो काम गर्नुभएको थियो। पावल प्रेरित र पत्रुस प्रेरित जस्तो मानिस हामीहरू नभए तापनि, तर हामीहरूले पनि उहाँहरूको जस्तै आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। प्रभुज्यूबाट एउटै आज्ञा हामीहरूले पनि पाएको छ। हामीहरूले पनि गर्नुपर्ने काम र गर्न सक्ने काम गर्नुपर्छ।
परमप्रभुले हाम्रो आत्माको लागि गरिदिनु भएको कामको हामीहरूले प्रचार गर्नुपर्छ। यो काम गर्नै पर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले नष्ट हुने संसारको लागि, शरीरको लागि जियो भने आत्माको अनन्तको उद्धार मुक्तिको प्रमाण केही पनि हुँदैन। परमेश्वरज्यूले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएर यो संसारमा राखिदिनु भएको कारणहरू छन्। पावल प्रेरितलाई रोममा कैदी बनाएर राखेको थियो। घाँटी काटेर मार्ने समय नजिक भएको थियो। यो समयमा तिमोथीलाई 2 तिमोथीको पत्र लेखेर पठाउनु भएको थियो। 2 तिमोथीको पुस्तक 1 अध्यायको 8 पदको वचनमा हेर्नुभयो भने हाम्रा प्रभुको गवाही दिन शर्म नमान्न, उहाँका कैदीमा शर्म नमान्न, परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा सहभागी हो भन्नुभएको छ। पावल प्रेरितले आफू मर्नुभन्दा अगाडि दिनुभएको वाक्य हो, हामीहरूलाई दिनुभएको वचन हो। सुसमाचार प्रचार गर्नको लागि धेरै दुःख कष्ट सतावट हुन्छ। येशू प्रभुजीले क्रुसमा मरिदिनु भएर पुरा गरिदिनु भएको आत्माको अनन्तको उद्धार मुक्तिको सुसमाचार क्रिस्चियनहरूले प्रचार गर्नुपर्छ। क्रिस्चियनहरूको माध्यमबाट प्रचार हुन्छ। गहुँको दाना माटोभित्र परेर मरेन भने एउटा पनि फल फलाउन सक्दैन, तर मर्यो भने फलहरू धेरै फलाउन सक्छन्। परमेश्वरज्यूको एकमात्र पुत्र येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएको कारण परमेश्वरज्यूको सन्तानहरू धेरै जन्मेको छ। अब आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू हामीहरूले प्रभुज्यूको लागि, सुसमाचारको लागि दुःख कष्ट परिश्रम गर्नुपर्छ। मेरो समय, मेरो सम्पत्ति, मेरो स्वतन्त्रता, मेरो खुसी, आवश्यक भयो भने मेरो प्राण पनि बलिदान गर्न तयार हुनुपर्छ। सुसमाचार प्रचार गर्नको लागि हामीहरूले दुःख कष्ट परिश्रम गर्नुपर्छ। पावल प्रेरितले रोममा मर्नुभन्दा अगाडि भन्नुभएको वचन 2 तिमोथीको पुस्तक 4 अध्यायको 6, 7, 8 पदमा भन्नुभएको छ। मैले असल लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई सुरक्षा गरेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। मलाई मात्र होइन, उहाँको पुनरागमन प्रिय मान्यहरू सबैको लागि पनि भन्नुभएको छ। पावल प्रेरित प्रभुज्यूको लागि अर्घ बलि झैँ हुने समय भएको थियो। अर्घ बलि झैँ भनेको पावल प्रेरितले मरिदिनुपर्ने समय, पावल प्रेरितलाई घाँटी काटेर मार्ने समय नजिक भएको कुरा गर्नुभएको थियो। म अर्घ बलि झैँ परमेश्वरज्यूको लागि अर्पण भएको छु भनेर पावल प्रेरितले भन्नुभएको छ। मैले असल लडाइँ लडेको छु, मेरो दौड सिद्ध्याएको छु, मेरो विश्वासलाई बचाएको छु भन्नुभएको छ। मेरो लागि धार्मिकताको मुकुट तयार गरिदिनु भएको छ। धार्मिकताको न्यायाधीश प्रभुजीले त्यो दिन मलाई दिनुहुनेछ भन्नुभएको छ। पावल प्रेरितले असल लडाइँ लडेको थियो, आफ्नो दौड पुरा गरेको थियो। ओलम्पिक म्याराथन दौडमा जितेर पाएको मुकुट थोरै समयको लागि मात्र हो, ओइलेर जाने मुकुट हो। उनीहरूले पाएको पदक धातुको पदक हो। पावल प्रेरितले अगाडि भएको धार्मिकताको मुकुटलाई हेरेर आफ्नो काम पुरा गरेर विजयको घोषणा पाएको थियो। मलाई मात्र होइन, येशू प्रभुज्यूको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ भन्नुभएको छ। पावल प्रेरितलाई, पत्रुस प्रेरितलाई दिनुभएको मुकुट धार्मिकताको न्यायाधीश प्रभुज्यूले सबैजनालाई दिन चाहनु भएको छ। मृत्युसम्मै विश्वास योग्य हौ, म तिमीहरूलाई जीवनको मुकुट दिन्छु भन्नुभएको छ। दुःख भोग्नेहरूलाई र मृत्युसम्मै विश्वासयोग्य भएकोहरूलाई मुकुट दिन्छु भन्नुभएको छ। केही पनि नगर्नेहरूले केही पनि पाउँदैन। यस्तो मानिसहरूले चाहिँ ए दुष्ट अल्छे नोकर भनेर गाली पाउँछ। प्रभुज्यूले सबैजनालाई दिन चाहनुहुन्छन्, तर केही पनि नगर्नेहरूले पाउँदैन। मुकुटको चाहना गर्नेहरूले प्रभुज्यूको पुनरागमनलाई प्रतीक्षा गरेर पावल प्रेरितले जस्तै सुसमाचारको लागि दुःख कष्ट सतावट सहेर परिश्रम गर्नुपर्छ। 1 पत्रुसको पुस्तक 5 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर पार्नुहुनेछ, शक्तिशाली पार्नुहुनेछ भन्नुभएको छन्।
1 पत्रुसको पुस्तक 5 अध्यायको 10 पदको वचनलाई खोलेर सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 5 अध्यायको 10 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर पार्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। हामीहरूलाई कष्ट किन दिनुभएको हो भने सिद्ध बनाउनको लागि हो। कष्टले हामीहरूलाई नयाँ सिद्ध बनाउनुहुन्छ। कष्टले हामीहरूलाई परमेश्वरज्यूको योग्य सन्तान बनाउनुहुन्छ। हाम्रो स्वभावलाई येशू प्रभुज्यूको जस्तै सिद्ध बनाउनुहुन्छ। मत्तीको सुसमाचार 5 अध्यायको 48 पदको वचनमा हेर्नुभयो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताज्यू जस्तै तिमीहरू पनि सिद्ध हौ भन्नुभएको छ। नरकमा जानुपर्ने पापीहरूलाई उद्धार गरिदिनु भएको छ, पवित्र बनाइदिनु भएको छ। अबको बाँकी जीवन यो संसारमा रहने समयसम्म हामीहरू परमेश्वरज्यूको पवित्र सिद्ध स्वभावमा झन झन परिवर्तन हुनुपर्छ। परमेश्वरज्यूले अब्राहमलाई मेरो अगाडि सिद्ध हौ भन्नुभएको थियो। यसकारण परमेश्वरज्यूले भन्नुभएको अनुसार 100 वर्षमा पाएको छोरा इसहाकलाई फेरि पनि परमेश्वरज्यूलाई नै अर्पण गरेको थियो। अब्राहमभन्दा हामीहरू धेरै कमजोर छ, तर परमेश्वरज्यूले हामीहरूलाई परमेश्वरज्यू जस्तै सिद्ध हौ भन्नुभएको छ। हामीहरूलाई सिद्ध बनाउनका लागि हामीहरूलाई कष्ट पनि दिनुभएको छ। हिब्रूको पुस्तक 5 अध्यायको 8 र 9 पदको वचनमा हेर्नुभयो भने उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध हुनुभयो भन्नुभएको छ। येशू ख्रीष्टले पनि कष्ट भोग्नु भएर हामीहरूलाई नरकबाट उद्धार गर्ने काम पुरा गरिदिनु भएर सिद्ध हुनुभएको छ। अयुबको पुस्तक 23 अध्यायको 10 पदको वचनमा उहाँले जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु भन्नुभएको छ। खारिएको सुन निखुर सुन हो, कञ्चन सुन हो। सुरुदेखि नै निखुर सुन हुँदैन। सुन खानीमा सुन र ढुङ्गाहरू धेरै मिसिएको हुन्छन्। सुन खार्ने आरनमा हालेपछि सुन र ढुङ्गाहरू अलग हुन्छ। निखुर सुन, कञ्चन सुन यसरी हुन्छ। सुनको दाँत बनाउने मानिसले एकछिन मलाई सुनको दाँत बनाएको तरिका देखाउनु भएको थियो। नखारिएको सुन, काँचो सुनलाई हतौडाले हानेर कुच्याएर पातलो बनाएर देखाउनु भएको थियो। कागज जस्तै पातलो बनाउन निखुर सुन होइन भने फुट्छ रे। यसकारण सुनलाई निखार्न फेरि पनि आगोभित्र हाल्छ। निखुर सुन भएपछि जति धेरै पातलो बनाए तापनि फुट्दैन, च्यात्दैन भनेको थियो। प्रभुज्यूले हामीहरूलाई खार्नु भएपछि हाम्रो हृदयभित्र भएको सबै फोहोर निस्केर जान्छ। हामी खारिएको सुन, निखुर सुन जस्तै हुन्छ। प्रभुज्यूले हामीहरू सिद्ध, शुद्ध, कञ्चन, निखुर भएको चाहनुहुन्छ। केही बेर कष्ट भोगेपछि उहाँले हामीहरूलाई फेरि सिद्ध बनाइदिनुहुन्छ, स्थिर पारिदिनुहुन्छ, हाम्रो विश्वास बलियो बनाइदिनुहुन्छ। कष्ट नभोगेको मानिसको विश्वास कमजोर हुन्छ। बालकलाई तालिम दिएर हुर्काएन भने ठुलो भएपछि, घरबाट बाहिर गएपछि उनीहरूले गर्नुपर्ने कामहरू गर्न धेरै गाह्रो हुन्छ। यो संसारमा समस्याहरू धेरै छन्, खतराहरू धेरै छन्। बलियो हुने गरी तालिम दिएर ठुलो बनाउनु पर्छ। इस्राएलीहरूलाई मिस्र देशबाट निकालेर चिलले आफ्नो बच्चालाई डोर्याएको जस्तै डोर्याउनु भयो भन्नुभएको छ। चिलले आफ्नो गुट चट्टानको भिरमा बनाउँछन्। गुट बनाउँदाखेरि भित्रपट्टि काँडाहरू र काँडाहरूमाथि आफ्नै भुत्लाहरू राखेको हुन्छन् अनि त्यो गुठमा अन्डा पारेर बच्चा बनाएर हुर्काएको हुन्छ।
बच्चाहरूले पखेटा चलाउन सक्ने भएपछि हावा चलेको समयमा पखेटा चलाउन सिकाउँछन्। पखेटा यसरी चलाइरहन्छन्। बच्चाहरू अलिकति उड्न सक्ने भएपछि गुटमा भएको माथिल्लो भुत्लाहरू फालिदिएपछि मुनिपट्टिको काँडाहरूले बच्चाहरूलाई घोच्छन्। यसकारण दुखेको कारण बच्चाहरूले आमाको पखेटामाथि, आमाको ढाँटमाथि जान्छन्। सबै बच्चाहरू आफ्ना आमाको ढाँटमाथि चढिसकेपछि आमाले बोकेर उडेर अग्लो ठाउँमा लगेर सबै बच्चाहरूलाई पल्टाइदिन्छन्। त्यसपछि बच्चाहरू मर्यो मर्यो भनेर आत्तिएर छटपटिन्छन्। आमाले तल गएर आफ्नो पखेटा फैलाएर फेरि पनि त्यहाँ हालेर ल्याएर फेरि पनि त्यसरी पल्टाइदिन्छन्। चिलले आफ्नो बच्चालाई हुर्काएको जस्तै भनेर बाइबलमा लेखेर दिनुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई तालिम दिनुभएर बलियो बनाएर हुर्काउनुहुन्छ। दुःख, कष्ट, सतावटको माध्यमबाट हामीहरूलाई स्थिर पार्नुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ, सिद्ध बनाउनुहुन्छ। यस्तो मानिसहरू भएपछि संसारको शरीरको कुनै पनि समस्याहरूसँग डराउँदैन। सुख सुविधामा मात्र हुर्केको प्रचारकहरूलाई अलिकति समस्या भयो भने सहन नसकेको कारण, समाधान गर्न नसकेको कारण आत्तिएको मैले पनि देखेको छु। उनीहरूले दुःख, कष्ट, सतावटको तालिम नपाएको कारण यस्तो भएको हो। विशेष सेना, कमान्डो सेनाहरूले दुःख कष्टको गाह्रो गाह्रो तालिम गरेको हुन्छ। हवाई जहाजले एकान्त जङ्गलमा लगेर त्यहाँ झारिदिएको हुन्छ। त्यहाँ आफ्नो खानेकुराहरू केही पनि लान पाउँदैन। उनीहरूले जङ्गलमा भएको भ्यागुता, सर्पा यस्तो कुराहरू मारेर खानुपर्छ। जङ्गलमा भएको कुराहरूलाई खाएर जीवित रहनुपर्छ। यसरी तालिम लिएपछि साधारण मानिसहरूले गर्न नसक्ने कामहरू सजिलोसँग गर्न सक्ने बलियो सेना हुन्छ। तालिम लिएको मानिसले सबै समस्याहरूसँग जित्न सक्छ। परमेश्वरज्यूले हामीहरू बलियो भएको चाहनुहुन्छ। दुःख, कष्ट, सतावटको केही पनि तालिम नलिएको मानिसले अलिकति कष्ट भयो भने अब म मर्ने भयो भनेर आत्तिन्छ। उसले समस्या समाधान गर्न सक्दैन। जसले तालिममा पसिना धेरै बगाउँछ उसले लडाइँमा रगत थोरै मात्र बगाए पनि जित्न सकिन्छ भनेर सेनाको तालिममा भन्छन्। यो कुरा ठिक हो। परमेश्वरज्यूले हामीहरूलाई दुःख, कष्ट, सतावट दिनुभएको कारण के हो भने हामीहरूलाई सिद्ध बनाउन, स्थिर गराउन, शक्तिशाली बनाउनको लागि हो। परमेश्वरज्यूको काम गर्न सक्ने मानिस बनाउन, परमेश्वरज्यूले तयार गर्नुभएको ठुलो महिमा इनाम पाउन सक्ने बनाउनको लागि हामीहरूलाई कष्ट भोग्न अनुमति दिनुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको लागि कष्ट धेरै राम्रो कुरा हो। हामीहरूलाई निराश बनाउनको लागि होइन, फाइदा दिनको लागि हामीहरूलाई कष्ट भोग्न दिनुभएको छ। प्रेरितको पुस्तक 7 अध्यायको 55 र 56 पदमा हेर्नुभयो भने डिकन स्तिफनसले सुसमाचार साहसीसँग प्रचार गर्नुभएको थियो। यहुदीहरूले डिकन स्तिफनसले प्रचार गरेको कुरा सुनेर दारा किटेको थियो। यहुदीहरूको हृदय छेडिएको थियो, तर पश्चाताप नगरिकन उनीहरूले रिसले भरेर दारा किटेको थियो। ढुङ्गाले हानेर डिकन स्तिफनसलाई हत्या गरेको थियो। डिकन स्तिफनसले मर्नुभन्दा अगाडि हेर, स्वर्गको ढोका खोलिएको छ, येशूज्यू परमेश्वरज्यूको दाहिनेपट्टि उभिरहनु भएको छ भन्नुभएको थियो। परमेश्वरज्यूको दाहिनेपट्टि सिंहासनमा येशूज्यू बसिरहनु भएको थियो, तर डिकन स्तिफनसलाई ढुङ्गाले हानेर मारेपछि येशूज्यू किन उभिरहनु भएको देखेको थियो होला? येशूज्यू बसिरहनु भएको थियो। ढुङ्गाले हानेर डिकन स्तिफनसलाई मारेपछि येशूज्यू तुरुन्तै उभिनु भएको थियो। येशूज्यूले हेरिरहनु भएको थियो। अयुबको पुस्तक 11 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ, उहाँले अधर्म देख्नुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले झुटा मानिसहरूलाई, अधर्मी मानिसहरूलाई सबैजनालाई हेरिरहनु भएको छ, सबैजनालाई देखिरहनु भएको छ। क्रिस्चियनहरूले जिउनु भएको धर्मी जीवन, असल जीवन, प्रभुज्यूको लागि भोग्नुभएको दुःख, कष्ट, सतावट सबै हेरिरहनु भएको छ। डिकन स्टिफनसलाई मार्नको लागि अनुमति दिनुभएको थियो, नयाँ करारमा पहिलो शहीद डिकन स्टिफनस हो। यस्तो मृत्यु महिमा हो। येशू प्रभुज्यू सिंहासनबाट उठ्नुभएको थियो। येशू प्रभुज्यूले हामीहरूलाई नरकबाट बचाउन, हाम्रो पापको ज्याला तिरिदिन क्रुसमा बलिदान भइदिनु भएको छ। पुनरुत्थान हुनुभएर, स्वर्गारोहण हुनुभएर परमेश्वरज्यूको दाहिनेपट्टि सिंहासनमा विराजमान भइदिनु भएको छ। हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ। हामीहरूले गरिरहेको सबै कामहरूलाई हेरिरहनु भएको छ। हामीहरूले कष्ट पायो भने प्रभुज्यू तुरुन्तै उभिनुहुन्छ। हातको मुकुट देखाउनु भएर अलिकति सहनुपर्छ, धैर्य हो, बलियो हो भन्दै हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने, आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुन्छ भन्नुभएको छ। अहिले प्रभुज्यूको सल्लाहमा डोर्याउनुहुन्छ, त्यसपछि महिमामा लानुहुन्छ, ग्रहण गर्नुहुन्छ। येशू ख्रीष्टको लागि भोग्ने दुःख, कष्ट, सतावटमा हामीहरू खुसी हुनुपर्छ। अनन्तको महिमाको प्रतिज्ञा गरिदिनु भएको छ। विद्यार्थीहरूले खेल्ने मन भए तापनि तर नखेलिकन धेरै परिश्रम गरेर पढ्छन्। किन यसरी परिश्रम गरेको हो भने राम्रो अङ्क ल्याएर, राम्रो विश्वविद्यालयमा पढेर, राम्रो ठाउँमा जागिर खाएर, पैसा धेरै कमाएर धनी हुन, यो संसारमा यो शरीरको लागि सुख विलासीको जीवन जिउन यसरी धेरै परिश्रम गर्छन्। धनी भएर सुख सुविधासँग जिउनका लागि पैसा कमाउन भनेर प्राय मानिसहरू आफ्नो घर परिवारहरूलाई छोडेर टाढा टाढा ठाउँमा, विदेशमा पनि गएर दुःख परिश्रम गरेको हुन्छ। आशा गरेर दुःख कष्ट सहेर यसरी काम गरेको हुन्छ। यो संसारमा क्षणिक शरीरको आनन्द, खुसी, सुखी जीवनको लागि पनि सबै प्रकारको दुःख, कष्ट, परिश्रम मानिसहरूले गर्छन्। आफ्नो परिवारहरूको लागि पनि मानिसहरूले यसरी परिश्रम गर्छन्। तर हामीहरूको लागि अनन्तको महिमा छ। परमेश्वरज्यूले स्वर्गको कुराहरूको प्रतिज्ञा दिनुभएको छ। परमेश्वरज्यूको कुरा, स्वर्गको कुरा 100% सिद्ध कुराहरू हो। यस्तो कुराहरूको लागि हामीहरूले परिश्रम गर्नुपर्छ। प्रायःजसो मानिसहरू नष्ट हुने संसारको शरीरको कुराहरूको लागि रात दिन परिश्रम गरिरहेको छ। पैसा धेरै कमाएर धनी मानिस बनेर सुख विलासीको जीवन जिउन मानिसहरूले यसरी परिश्रम गरिरहेको छ। हामीहरूले त्यस्तो जीवन जिउनु हुँदैन। हामीहरूले जसरी भए पनि प्रभुज्यूको लागि जिएर, प्रभुज्यूलाई खुसी बनाएर, सुसमाचार प्रचार गरेर, प्रभुज्यूबाट स्याबास पाएर, निर्दोष भएर, निष्खोट भएर शर्माउनु नपर्ने जीवन जिउन परिश्रम गर्नुपर्छ। सबैजनाले हरेक समय यसरी विचार गर्नुपर्छ। हामीहरूले यो संसारमा प्रभुज्यूको लागि दुःख, कष्ट, सतावट भोग्यो भने, परिश्रम गर्यो भने स्वर्गीय अनन्तको महिमा पाउँछ, इनाम पाउँछ, मुकुट पाउँछ। भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 12 देखि 14 पदको वचन फेरि पनि सँगै पढ्नेछौँ। 116को 12 देखि 14 सँगै पढ्नेछौँ। 116को 12 देखि 14 पदसम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुको नाउँको म पुकार गर्नेछु। परमप्रभुको सारा प्रजाहरूको सम्मुख उहाँप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई उद्धारको कचौरा उच्च उठाएर उहाँको नाउँको पुकार गर्नेछु भन्नुभएको छ। उहाँको नाउँको पुकार गर्नेछु भनेको कुरा के हो भने परमेश्वरज्यूको उपकार र महिमाको प्रशंसा गरेको हो। परमप्रभुका सारा प्रजाहरूको सम्मुख मेरो भाकल म पुरा गर्नेछु भन्नुभएको छ। लुकेर डराएर प्रभुज्यूको सेवा गर्दैन। प्रभुज्यूको उपकारको साटो लुकेर डराएर जिउँदैन।
सबै प्रजाहरूको अगाडि साहसी, निडर, पवित्र जीवन जिउँछन्। मेरो भाकल म पुरा गर्नेछु भन्नुभएको छ। यो वचनलाई सबैजनाले ध्यान दिनुपर्छ। यो वचनलाई ठिकसँग बुझ्नुपर्छ। लुकाको सुसमाचार 8 अध्यायको 43 पददेखि 48 पदको वचनमा हेर्नुभयो भने 12 वर्षदेखि रगत बग्ने रोगले पीडित भएको एकजना स्त्री छन्। रगत बग्ने रोगले यो स्त्री पीडित भएको थियो। यो स्त्री निरन्तर पीडित अवस्थामा थियो। धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेको थिए। तर उसले अन्तिम आशा पाएको थियो। येशूज्यूले मरेको मानिस जीवित बनाइदिनु भएको थियो, कुष्ठरोगीलाई निको बनाइदिनु भएको थियो, सबै रोगहरू निको बनाइदिनु भएको थियो। येशूज्यू जानुभएको ठाउँमा येशूज्यूलाई मानिसहरूले ठुलो भिडले घेरेको थियो, ठेलामठेला भइरहेको थियो। यो स्त्रीले पनि ठेलामठेला भइरहेको ठुलो भिडमा गएर येशूज्यूको वस्त्रको एक छेउ छोएको थियो। येशूज्यूको वस्त्र मात्र भए पनि छुन पायो भने आफ्नो रोग निको हुन्छ भन्ने विश्वास गरेको थियो। गइरहनु भएको येशूजीले अडिनु भएर कसले मलाई छोयो भन्नुभएको थियो। येशूज्यूले यता उता हेर्नुभएको थियो। पत्रुसले चाहिँ प्रभुज्यू ठुलो भिड छ, ठेलामठेला भइरहेको छ, यस्तो भिडमा छोइहाल्छ नि, स्वाभाविक कुरा हो, जाउँ प्रभुज्यू भनेको थियो। मानिसहरू धेरै जम्मा भएको छ, भिड छ, जाउँ जाउँ प्रभुज्यू भनिरहेको थियो। येशूज्यूले चाहिँ मलाई कसले छोयो, मलाई कुनै व्यक्तिले छोएको छ, मबाट शक्ति निस्केर गएको छ, मैले थाहा पाएँ भन्नुभएको थियो। प्रभुज्यूलाई सबै कुरा थाहा थियो। तिमीले मलाई छोएको हो भनेर प्रभुज्यूले नै भन्न सक्नुहुने थियो। तर प्रभुज्यूले थाहा नभएको जस्तो हुनु भएर मलाई कसले छोयो भन्नुभएको थियो। मबाट शक्ति निस्केर गएको छ भन्नुभएको थियो। यो स्त्रीले लुकाउन नसकेको कारण आफ्नो शिर निहुराएर प्रभुज्यूको अगाडि आएर मैले छोएको हुँ भनेर भनेको थियो। यसकारण प्रभुज्यूले छोरी तिम्रो विश्वासले तिमी निको भएको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ, तिम्रो विश्वासले तिम्रो उद्धार भएको छ भन्नुभएको थियो। येशू प्रभुज्यूबाट निको भएका कुरा गोप्य राख्नु हुँदैन, सबै मानिसको अगाडि गवाही दिनुपर्छ। म एक्लैले उद्धार पाएर अर्को मान्छेले थाहा नपाउने गरी एक्लैले क्रिस्चियन जीवन, विश्वासी जीवन जिएको प्रभुज्यूले चाहनु भएको छैन। सबै मानिसको अगाडि गवाही दिएर साहसीसँग जिएको चाहनुहुन्छ। मत्तीको सुसमाचार 10 अध्यायको 32 पदको वचनमा हेर्नुभयो भने जसले मानिसका अगाडि मलाई स्वीकार गर्छ, स्वर्गमा हुनुहुने मेरा पिताज्यूको अगाडि म पनि उसलाई स्वीकार गर्नेछु भन्नुभएको छ। जसले मलाई मानिसहरूको अगाडि इन्कार गर्छ, म पनि त्यसलाई स्वर्गको पिताज्यूको अगाडि इन्कार गर्नेछु भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने सबै मानिसहरूको अगाडि साहसी भएर गवाही दिनुपर्छ भन्नुभएको हो। हामीहरूले पाएको आत्माको अनन्तको उद्धार मुक्ति गोप्य राख्नुपर्ने कुरा होइन, डराउनु पर्ने कुरा होइन। परमप्रभुको सारा प्रजाहरूको सामु भन्नुभएको छ। परमप्रभुको सारा प्रजा भनेको मण्डली हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको परमेश्वरज्यूको सन्तान, परमेश्वरज्यूको प्रजाहरूको सामु भनेको मण्डलीमा भनेको हो। मण्डलीमा परमेश्वरज्यूको उपकारको साटोमा बलियो भएर जिउने जीवन हो। परमप्रभुको सारा प्रजाहरूको सम्मुख उहाँप्रति गरिएको मेरो भाकल म पुरा गर्नेछु भन्नुभएको छ। भाकल भनेको परमेश्वरज्यूको अगाडि योग्यको जीवन, ठिक जीवन जिउने प्रतिज्ञा हो। परमेश्वरज्यूको अगाडि हामीहरूले योग्यको जीवन, आज्ञाकारी जीवन, पवित्र जीवन जिउनुपर्छ। हिब्रूको पुस्तक 6 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने परमेश्वरजीले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन उहाँले शपथ नै खाएर यो निश्चित गरिदिनु भयो भन्नुभएको छ। परमेश्वरज्यूले पनि मानिसहरूलाई दिन चाहनुभएको परमेश्वरज्यूको प्रतिज्ञाको हकदारहरूलाई बदली हुन नसक्ने गरी परमेश्वरज्यूले आफूभन्दा ठुलो अर्को कोही पनि नभएको कारण आफ्नै नाउँमा शपथ खानु भएर निश्चित गर्नुभएको छ। परमेश्वरज्यूले पनि मानिसहरूसँग भाकल गर्नुभएको छ। अति नै महत्त्वपूर्ण काम गरिदिनु भएको छ। परमेश्वरज्यूले मानिसहरूलाई गरेको प्रतिज्ञा पुरा गरिदिनु भएको छ। परमेश्वरज्यूले प्रतिज्ञा गरेर भाकल गरेर मानिसहरूलाई पुरा गरिदिनु भएको छ। यो अचम्मको महत्त्वपूर्ण विषय हो, हामीहरूले ध्यान दिनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 25 पदको वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 25 पदको वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 22 को 25 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूको सामुन्ने म आफ्नो भाकल पुरा गर्नेछु। ठुलो समुदाय, ठुलो भेला भनेको मण्डली हो। ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूको उपकार पाएको कारण परमेश्वरज्यूको प्रजाहरूको अगाडि परमेश्वरज्यूको प्रशंसा गरेको थियो। परमेश्वरज्यूको डर राख्नेहरूको सामुन्ने म आफ्नो भाकल पुरा गर्नेछु भन्नुभएको छ। परमेश्वरज्यूको भय मान्नेहरू, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएकोहरू एउटै विश्वास र एउटै आशामा भएको मानिसहरू हो। उनीहरूको सामु म आफ्नो भाकल पुरा गर्नेछु भन्नुभएको छ। भजन सङ्ग्रहको पुस्तक 76 अध्यायको 11 पदको वचनलाई पनि सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 76 अध्यायको 11 पदलाई सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 76 अध्यायको 11 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पुरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाऊ, जो भय मान्ने योग्यका हुनुहुन्छ। तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पुरा गर भन्नुभएको छ। भाकल भनेको परमेश्वरज्यूसँग आफ्नो प्रतिज्ञा हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिससँग परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउने मन हुन्छ। परमेश्वरज्यूको पवित्र आत्मा हुन्छ। प्रभुज्यूको प्रशंसा गर्छ। बाँचे पनि प्रभुज्यूको लागि बाँच्छ, मरे पनि प्रभुज्यूको लागि मर्छ। प्रभुज्यूको लागि सबै काम गर्ने मन हुन्छ। तर अर्को मन पनि छ, शरीरको अभिलाषा अनुसार जिउने मन हुन्छ। प्रभुज्यूको इच्छालाई इन्कार गर्ने मन हुन्छ। यसकारण शरीरको संसारको अभिलाषालाई जितेर प्रभुज्यूको इच्छा अनुसार जिउन भाकल गर्नुपर्छ। प्रभुज्यूको प्रजाको सामु भाकल गरेर पुरा गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले बप्तिस्मा धेरै मानिसहरूको अगाडि लिएको राम्रो हुन्छ। मैले अनन्तको उद्धार मुक्ति पाएको छु, म प्रभुज्यूसँग मरेको छु, सिहानमा गाडिएको छु, प्रभुज्यूसँगै फेरि जीवित भएको छु, पुरानो मानिस मरेको छ, नयाँ मानिस भएको छ, मेरो लागि जिउने जीवन अन्त्य भएको छ, परमेश्वरज्यूको महिमाको लागि जिउने जीवन नयाँ जीवन पाएको छु भनेर परमेश्वरज्यू र मानिसहरूको अगाडि घोषणा गर्नुपर्छ। विवाह गरेको दिनमा आफ्नो अभिभावकहरूको अगाडि, त्यहाँ उपस्थित भएको सबैजनाको अगाडि शपथ खाएको हुन्छ। म पति भएको कारण मेरो सबै कर्तव्य म पुरा गर्छु, म पत्नी भएको कारण मेरो सबै कर्तव्य म पुरा गर्छु भनेर परमेश्वरज्यूको अगाडि र धेरै मानिसहरूको अगाडि शपथ खाएको हुन्छ। त्यसपछि आफ्नो जीवनभरि नै विवाहको दिनमा खाएको शपथ गरेको प्रतिज्ञा करार पालना गर्छ। आफ्नो पतिलाई बाहेक, आफ्नो पत्नीलाई बाहेक अर्को पुरुष अर्को स्त्रीलाई पछ्याएर जिउनु हुँदैन भनेर बुझेको हुन्छ। परमेश्वरज्यूको अगाडि र समुदायको अगाडि गरेको प्रतिज्ञा पुरा गरेर जिउँछन्। भेटीहरू पनि दशांश भेटी, विशेष कामको लागि दिने भेटी पनि हुन्छन्। भाकल गरेर प्रतिज्ञा गरेर दिएको राम्रो हुन्छ।
कुनै व्यक्तिहरूले चाहिँ आफ्नो नाम अरूहरूले थाहा नपाओस् भनेर नाम नलेखिकन भेटी दिने मानिसहरू पनि छन्। भेटीहरू सकेसम्म नाम लेखेर दिएको राम्रो हुन्छ, किनभने परमेश्वरज्यूको अगाडि परमेश्वरज्यूसँग आफूले गरेको प्रतिज्ञा हो। हाम्रो शरीर कमजोर छ, परमेश्वरज्यूको अगाडि अल्छे छ, परमेश्वरज्यूको इच्छा विपरीत गर्ने चाहना हुन्छ, यताउता गर्ने मन हुन्छ। यस्तो हुनु हुँदैन। आफ्नो कमजोर मन, अल्छे मनलाई अधीनमा राख्नको लागि परमेश्वरज्यूको अगाडि, सन्तहरूको अगाडि प्रतिज्ञा गरेर पालना गर्नुपर्छ। 2 कोरिन्थीको पुस्तक 9 अध्यायमा हेर्नुभयो भने तिमीहरूले प्रतिज्ञा गरेको भेटी भन्नुभएको छ। प्रतिज्ञा गरेर भेटी दिएको थियो। यरूशलेमको सन्तहरूको लागि यसरी भेटी दिएको थियो। यरूशलेमको मण्डलीमा गरिब भएको कारण, समस्या भएको कारण गरिब सन्तहरूको लागि पनि यसरी गरेको थियो। हामीहरूले परमेश्वरज्यूको अगाडि र सन्तहरूको अगाडि प्रतिज्ञा गर्नुपर्छ। परमेश्वरज्यूसँग आफूले प्रतिज्ञा गर्नुपर्छ, भाकल गर्नुपर्छ। भाकल गरेर पुरा गर्नुपर्छ। भाकल गरेर भाकल पुरा गरेन भने परमेश्वरज्यूबाट गाली पाउँछ। प्रतिज्ञा गरेर प्रतिज्ञा अनुसार गर्नुपर्छ। परमेश्वरज्यूसँग भाकल गरेर भाकल पुरा गर, परमेश्वरज्यू खुसी हुन्छ भन्नुभएको छन्। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति भाकल गरेर पुरा गर भन्नुभएको छ। यो वचन अनुसार गर्यो भने आफूलाई नियन्त्रण गर्न सकिन्छ। भाकल नगरिकन भेटी दिन सक्यो भने धेरै राम्रो हुन्छ, तर यसरी गर्न झन गाह्रो हुन्छ। यसकारण परमेश्वरज्यूसँग समुदायको अगाडि भाकल गरेर भाकल पुरा गर्नुपर्छ। आफूलाई चाहिने कुराको लागि खर्च गर्यो भने पैसा सिद्धिन्छ। यसकारण दशांश अर्को महिनामा दिन्छु भन्ने मन हुन्छ। फेरि अर्को महिनामा पनि आफूलाई चाहिने कुराको लागि खर्च गरिसकेपछि पैसा सिद्धिन्छ। यसकारण दशांश फेरि पनि दिन सक्दैन। यसरी झन झन अल्छे हुन्छ, अनाज्ञाकारी हुन्छ, स्वार्थीपना झन झन बलियो हुन्छ, झन झन गलत गर्छ। आफूलाई गर्न मन लागे गर्ने, गर्न मन नलागे नगर्ने मानिस हुन्छ। विश्वासी जीवन, क्रिस्चियन जीवन गलत प्रकारले जिउँछन्। शर्मलाग्दो जीवन हुन्छ। शरीरले बाधा दिन्छ, म आफ्नो शरीरलाई वशमा राख्छु भनेर पावलले भन्नुभएको छ। हामीहरूले पनि आफ्नो शरीरलाई अधीनमा राख्नुपर्छ। आफ्नो शारीरिक स्वभावलाई, सांसारिक स्वभावलाई अधीनमा राख्न सक्नुपर्छ, नियन्त्रण गर्न सक्नुपर्छ। क्रिस्चियन जीवन एक्लैले जिउने गोप्य जीवन होइन, परमेश्वरज्यूसँग र सन्तहरूसँग जिउने समुदाय जीवन हो। नेताहरूले पनि सुरुमा शपथ खाएर, भाकल गरेर, प्रतिज्ञा गरेर आफ्नो जिम्मेवारी काम गर्छन्। म झुट्टा बोल्दिनँ भनेर उनीहरूले आफ्नो हात उठाएर प्रतिज्ञा गरेको हुन्छन्। यसरी भाकल गरेर शपथ खाए तापनि पछि उनीहरूले झुटा बोल्छन्। हामीहरूले चाहिँ परमेश्वरज्यूको अगाडि यस्तो काम गर्नु हुँदैन। राजनीतिको नेताहरूले मलाई जितायो भने यस्तो यस्तो गर्छु भनेर प्रतिज्ञा गरेको हुन्छ, तर जितेपछि उसले प्रतिज्ञा गरे तापनि पुरा गर्न सक्दैन। पुरा गर्न नसक्ने प्रतिज्ञा झुटो प्रतिज्ञाहरू हो। यस्तो प्रतिज्ञा गर्ने नेताहरू धेरै छन्। हामीहरूले परमेश्वरज्यूसँग भाकल गरेर पुरा गर्नुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र पुरा गर भन्नुभएको छ। भाकल गर्नुपर्छ, त्यसपछि पुरा गर्नुपर्छ। परमेश्वरज्यू यस्तो काम गर्ने मानिसहरूसँग खुसी हुन्छ। यस्तो मानिसहरूलाई सबै आशिषहरू दिनुहुन्छन्। परमप्रभुको पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल हुन्छ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर, परमेश्वरज्यूको इच्छा अनुसार जिएर, परमेश्वरज्यूको महिमाको लागि जिएर, प्रभुज्यूको लागि दुःख कष्ट भोगेर अनन्तको महिमा इनामको आशा गरेर जिएर मरेको मानिसको मृत्यु परमेश्वरज्यूको दृष्टिमा अनमोलको हुन्छ। इस्राएलको धेरैजसो राजाहरूले परमेश्वरज्यूलाई आदर गरेर सेवा गरेर जिएको थिएन। यसकारण उनीहरू मरेपछि प्रजाहरूले उनीहरूको निम्ति अफसोस गरेको थिएन, उनीहरूको निम्ति विलाप गरेको थिएन भन्नुभएको छ। यस्तो मृत्यु हामीहरूको हुनु हुँदैन। परमेश्वरज्यूको अगाडि र दाजुभाइ दिदीबहिनीहरूको अगाडि अनमोल मृत्यु हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरूले उहाँ अति नै महत्त्वपूर्ण व्यक्ति थियो, अब परमेश्वरज्यूसँगै स्वर्गमा अनन्तको महिमामा जानुभएको छ भनेर प्रशंसा पाउने, बधाई पाउने, स्याबास पाउने मानिस हुनुपर्छ। याद गर्न सक्ने मानिस हुनुपर्छ। यो मानिस चाँडै मर्नुपर्ने मानिस थियो, यो मानिस मरेको कारण मलाई शान्ति भयो, गजब भयो, यो मानिस मर्यो खुच्चिङ भन्ने मानिस हुनु हुँदैन। हामीहरूले प्रभुज्यूको लागि दुःख कष्ट भोगेर परिश्रम गरेर जिउनुपर्छ। रोमीको पुस्तक 10 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने मुखले स्वीकार गर्छ भन्नुभएको छ, हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ, हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ भन्नुभएको छ। हृदयले विश्वास गरेर निर्दोष ठहरिन्छ र मुखले स्वीकार गरेर उद्धार पाउँछ भनेको कुरा के हो भने आफूले पाएको आत्माको अनन्तको उद्धार मुक्तिलाई सबैको अगाडि गवाइदिन्छ, स्पष्ट पार्छ अनि योग्यको जीवन जिउँछ भनेको कुरा हो। हृदयले विश्वास गरेको कुरा मुखले नबोलिकन बस्नै सक्दैन। जे कुरा विश्वास गरेको छ त्यो कुरा भन्छ। आफूले बुझेको विश्वास गरेको सबै कुराहरू स्पष्टसँग भन्छन्। विश्वास गरेको कुरा मानिसहरूको अगाडि गवाही दिन्छन्। झुटो गवाही भन्नु हुँदैन, सत्य गवाही दिनुपर्छ। गवाही दिएको अनुसार आशिषित जीवन जिउनुपर्छ। सबैजनालाई मनपर्ने गवाही दिने झुटो मानिस पनि हुन्छन्। पछि उसको जीवनलाई हेऱ्यो भने उसले गवाही दिएको अनुसार जिएको हुँदैन। त्यस्तो मानिस हुनु हुँदैन। झुटो गवाही दिने मानिस बन्नु हुँदैन। परमेश्वरज्यूको अगाडि भाकल गरेर जिएको जीवन परमेश्वरज्यूले र सबै सन्तहरूले देख्छन्। परमेश्वरज्यूले हामीहरूलाई हरेक समय हेरिरहनु भएको छ, देखिरहनु भएको छ। मानिसहरूले पनि हेरिरहनु भएको छ। एकले अर्कोलाई देखिरहेको छ। गोप्य कुरा केही पनि हुँदैन, सबै कुरा देखिरहेको हुन्छ। हामीहरू मानिसहरूको अगाडि घमण्ड गर्न, सम्मान खोज्न जिउने मानिस हुनु हुँदैन। मैले पाएको आत्माको अनन्तको उद्धार मुक्तिको निश्चित देखाउनु पर्छ, प्रमाण दिनुपर्छ। मैले परमेश्वरज्यूसँग भाकल गरेर जिएको ठिक जीवन सबै मानिसको अगाडि स्याबास पाउने गरी जिउनुपर्छ। मानिसहरू सबैजनालाई असल नमुना देखाउनु पर्छ। यसरी जियो भने मानिसहरू सबैजनाले परमेश्वरज्यूको प्रशंसा गर्न सक्छन्, परमेश्वरज्यूसँग धन्यवादी हुन्छन्, खुसी आनन्द पाउँछन्, साहस पाउँछन्। उद्धारको कचौरा उच्च उठाएर परमप्रभुका नाउँको म पुकार गर्नेछु भन्नुभएको छ। यस्तो मन सबैजनाको हुनुपर्छ। प्रभुज्यूले दिनुहुने इनाम र महिमाको लागि सबैजनाले बलियो भएर जिउनुपर्छ। स्वर्गको अनन्तको कुराहरूलाई सबैजनाले हेर्नुपर्छ। अनन्तको महिमा इनामको लागि हामीहरूलाई दुःख कष्ट सतावट भोग्न अनुमति दिनुभएको छ। क्षणिक कष्टले हामीहरूलाई स्वर्गको अतुलनीय अनन्तको महिमा र इनाम प्रभुज्यूले तयार गरिदिनु भएको छ। अनन्तको उद्धार मुक्ति पाएको हामीहरूले प्रभुज्यूको महान उपकारलाई एकछिन पनि भुल्नु हुँदैन। परमेश्वरज्यूको उपकारको साटोमा यो संसारमा बाँकी जीवन जिउनुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई हरेक समय सहायता गरिदिनुहुन्छ। अनन्तको महिमामा हामीहरूलाई ग्रहण गरिदिनुहुन्छ। आज चाहिँ यहाँसम्म मात्र अध्ययन गर्नेछौँ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। पापी अधर्मी हामीहरूलाई दया गरिदिनु भएको छ। परमेश्वरज्यूदेखि टाढा भएर हराएको हामीहरूलाई खोजिदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै येशू ख्रीष्टलाई क्रुसमा मर्न लगाउनु भएर येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको अमूल्य पवित्र रगतले हाम्रो सबै पापहरूलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। हाम्रो आत्मालाई नरकबाट उद्धार गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। अहिले पनि हामीहरूको लागि प्रार्थना गरिदिइरहनु भएको छ।
पवित्र आत्माले हामीहरूलाई सुरक्षा गरिदिनु भएको छ, हाम्रो दुर्बलतालाई बोकिदिनु भएको छ। परमेश्वरज्यूको राज्यमा पुग्ने दिनसम्म हामीहरूलाई डोराइदिनुहुन्छ, अनन्तको महिमा दिनुहुन्छ भन्नुभएको छ। अबको हाम्रो बाँकी जीवनले यो संसारमा शरीरको व्यर्थको कुराहरूको लागि जिउन नदिनुहोस्। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको उपकारको साटोमा जिउन सक्ने गरी हामीहरूलाई डोराइदिनुहोस्। हामीहरूलाई हरेक समय सुरक्षा गरिदिनुहोस्। परमेश्वरज्यूले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्तिले पाएको आनन्द, खुसी र रमाहटले परमेश्वर पिताज्यूलाई मात्र महिमा गर्न सक्न हामीहरूलाई हरेक समय सहायता गरिदिनुहोस्। हरेक समय हामीहरूलाई परमेश्वरज्यूको शक्तिले बलियो बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।